आत्माको मीमांसा। क्रिसमसको रात थियो। आगो वरिपरि बसेर हामी काकालाई पर्खिरहेका थियौँ। डिनरको बेला नआएको धेरै बेर भइसकेको थियो। झ्याल जम्मै लाए पनि पर्दामा हावा ठक्कर खाइरहेको थियो। उफ, काकी भन्नुहुन्छ, यस्तो जाडो 15 वर्ष यता भएकै थिएन, न यतिको हिउँ नै परेको थियो। कोठामा हामी तीनजना थियौँ, म, मेरी काकी र उहाँकी छोरी। काकी दुईटा कथा भनिसकेर अब स्वेटर बुन्न लाग्नुभएको थियो। हामी दाजुबहिनी चाहिँ कुरा सिद्ध्याएर सोच्न थालेका थियौँ। काका पुलिस इन्सपेक्टर हुनुहुन्थ्यो तथा त्यस क्षेत्रमा उहाँको नाम थियो। हामी चाहिँ काकालाई अर्कै रूपमा जान्दथ्यौँ। उहाँ एक नम्बरको कथाकार हुनुहुन्थ्यो। पुलिसका विचित्र तथा रोमाञ्चकारी घटनाहरू उहाँ बडो रोचक तरिकाले सुनाउनुहुन्थ्यो। त्यस दिन हामीले सोचेका थियौँ, खाना भ्याइसकेर हामी कुनै डाकुको दुस्साहसको कथा उहाँबाट सुनौला अनि हाम्रो यस वर्षको क्रिसमस सधैँ चाहिँ राम्ररी बिताउला। दुःख त एउटै कुराको थियो, त्यस बेलासम्म उहाँ आउनुभएको थिएन। रेडियोमा ज्याज बजिरहेको थियो, तर हामीमा नाच्ने भावना पटक्क थिएन। हामी सबै कुराबाट अघाइसकेका थियौँ। पेटमा भोकले सताइराखेको थियो, तापनि भोक लागेको छ भन्ने विचार मनमा यति पटक आइसकेको थियो कि त्यसबाट पनि अघाइएको थियो। त्यसैमा बाहिर टमको मायालु भुकाइबाट हामीले जान्यौँ कि काका आउनुभयो। त्यसपछि उहाँको मिलिटरी बुटको गड्याम गड्याम आयो र हामी तिनजनाले आपसमा खुसीले मुखामुख गऱ्यौँ। काकी काउचबाट उठ्न मात्र लाग्नुभएको थियो। कोठाको ढोका खोलेर काकाको 5.5 फिट अग्लो शरीर भित्र पस्यो। हाम्रो मुखको उत्सुकता लक्ष्य गरेर काकाले भन्नुभयो, माफ गर, मैले धेरै बेर कुराएँ क्यार। एउटा जरुरी केसमा जानु पर्यो, आत्महत्या तथा पागलपन। हामीलाई थाहा थियो कि काकाले जुन कुरा उप्काएपछि बिचमा बोल्नु हुँदैन, उहाँ आफै त्यसलाई बताउँदै जानुहुन्छ। बस श्रोताको मुखमा उत्सुकता र आश्चर्यको भाव झल्किनुपर्छ। काका भन्न थाल्नुभयो, दिउँसो अकस्मात टेलिफोन आयो कि डाक्टर सेन्डर्सले आत्महत्या गरे तथा उनका असिस्टेन्ट बौलाए। उनलाई थुनी राखेको छ, उता लास उठाएको छैन। घटनास्थलमा पुगेर देखे डाक्टरले कञ्चटमै गोलीले प्वाल पारेछन्। आत्महत्याअघि उनले आफ्नो व्यवसायको सबै चाहिँदो प्रबन्ध गरिसकेका रहेछन्। प्रथम त मैले बुझ्न सकिने उनलाई आत्महत्या गर्ने आवश्यकता नै के पर्यो र? अब तिमीहरू नै सोच। उनको प्र्याक्टिस प्रशस्त चलेको थियो। उनी मान्छे पनि घरानाले गरिब होइनन्, समाजमा इज्जत थियो। अब मानिसलाई चाहियो के? घर, धन, इज्जत, यो बीसौँ शताब्दीमा। उनको देहको जाँच गरुन्जेल म यही सोचिरहेको थिएँ। एकाएक मेरो मनमा एउटा विचार आयो, कोही मानिस जन्मदेखि बौला हुन्छन्, कोही उमेरका साथ बौला बन्दै जान्छन्। पहिलोको उपाय छैन, दोस्रोको ज्ञान हुँदैन। हाम्रो डाक्टर, खैर जम्मै कुरा पत्ता लाग्यो। जब म उनका सहायक डाक्टरलाई भेट्न गएँ, मलाई देख्नासाथ ऊ सायद, उसको नाम चेपम्यान हो, अल्बर्ट चेपम्यान, करायो, डाक्टर यहाँ छ, मलाई उसँग कुरा गर्न दिनुहोस्। उसको बौलठीपनको अब कुनै शङ्का रहेन, तर मलाई उसमाथि माया लाग्यो। बिचरा, ऊ आफ्नो मालिकलाई अत्यन्त चाहँदो रहेछ र उसको आकस्मिक मृत्युमा उसले त्यो आघात सहन सकेन। मैले सोधेँ, तिमीलाई कसरी थाहा भयो कि ऊ यहीँ छ? डाक्टरले आत्महत्या गरेर ज्यान दिएको होइन? हो, मलाई थाहा छ, तर उसको आत्मा यहीँ छ। ऊ मसँग कुरा गर्न चाहन्छ। उसको अन्तिम इच्छा यही थियो। इन्सपेक्टर, तपाईँ मलाई मद्दत गर्नुहोस्। तपाईँ माथि म मनोबलको प्रयोग गरेर उसको आत्मालाई बोलाउन चाहन्छु। म उसँग कुरा गर्न चाहन्छु। मरेको मान्छेले पनि कुरा गर्छ र? गर्छ इन्सपेक्टर, तपाईँलाई थाहै छैन, तर गर्छ। यो हामीले सिद्ध गरिसकेका छौँ। तपाईँ बस्न त बस्नुहोस्। म सायद हाँसिदिएँ। उसले भन्यो, इन्सपेक्टर, यो हाँसीको कुरा होइन। जुन कुरा प्रयोग गरेर सिद्ध गर्न आज डाक्टरले आफ्नो ज्यानको बाजी लगाए, त्यसलाई सफल हुन दिइयोस्। यो सफल भयो भने यस युगलाई हाम्रो एउटा महान then हुनेछ। हामी विचित्र किसिमले सत्य पत्ता लगाउनेछौँ। तर तपाईँको आँखामा अविश्वास तथा असम्भव झल्किरहेछ। तपाईँ पनि मलाई बौला ठानिरहनु भएको छ। अफसोस, तपाईँ बुझ्नुहुन्न। हामीले मनोविज्ञानमा कहाँसम्म प्रगति गरिसक्यौँ। हामी। उसले बिचैमा कुरा काटेर खल्तीबाट चिठी झिक्यो, भन्यो, लिएर डाक्टरले मलाई दिएर गएको आदेश। मैले चिठी पढेँ, लिएँ। ल हेर, यो चिठी मसँग यहीँ छ। प्रिय चेपम्यान, यस चिठीलाई तिमी मेरो आत्महत्या साबित गर्न अर्को ठोस प्रमाणको रूपमा पेश गर्न सक्छौ। आशा छ मौका आयो भने तिमी चुक्ने पनि छैनौ। म अन्त नलागी कामका कुरामा आउँछु। तिमीमाथि मेरो मनोबलको प्रयोग अनुसार आज म यस निष्कर्षमा पुगेको छु कि हाम्रो शरीर नाश भए पनि हाम्रो आत्माको विनाश हुँदो रहेनछ। एउटा अन्तरिम समयसम्म, जबसम्म हामी अर्को शरीरमा पछि जन्म लिँदैनौँ, हामी यही पृथ्वीकै वातावरणमा घुमिरहँदा रहेछौँ। हाम्रो आत्मा एउटा यस्तो माध्यम पाउने कोसिस गर्दो रहेछ जसबाट ऊ फेरि आफ्ना बान्धवसँग आफ्नो अतृप्त आकाङ्क्षा पूर्ति गर्न सकोस्। तर उसका क्षेत्र बिल्कुलै लघु हुँदा रहेछन् तथा उसको प्रदेशको वातावरण ज्यादै गाह्रो हुँदो रहेछ। एउटा कुनै मृतात्माको सम्पर्क उसले चिनेका पुराना तथा नवीन एक दुईसँग मात्र हुँदो रहेछ। तिमीलाई समाधिस्थ गरेर तिम्रो शरीरमा अर्को आत्माको प्रवेश गर्दा जहिले पनि तिमी मृत पत्नीले बाधा दिन्थे। ऊ अरूलाई आउन दिन चाहन्नथेँ, तैपनि अरू नयाँ मानिसलाई समाधिस्थ गरेर यो प्रयोग गर्ने मौका नपाउँदा पनि मेरो यो धारणा भएको छ कि यदि हामीले पढेलेखेको कुनै व्यक्तिको आत्मासँग सम्बन्ध स्थापित गर्न सके एउटा ठूलो रहस्य पत्तो लाग्ने थियो। तिमीलाई मेरो प्रयोगको प्रणालीको ज्ञान छ, कमसेकम कथाको भरमा तिमीले मलाई राम्ररी चिनेका छौ। मरेपछि माफ गर, म आत्मामा लीन भएपछि तिम्रै वरिपरि बस्नेछु। तिम्रो कर्तव्य हुनेछ आफ्नो मनोबलको जोडले कुनै मानिसलाई समाधिस्थ गर्नु। म तिम्रो आह्वानमा उसको शरीरमा प्रवेश गर्नेछु तथा उसको माध्यमबाट तिमीले मसँग प्रश्नहरू गरे म त्यसको उचित जवाब दिने प्रयत्न गर्नेछु। एउटा कुरा याद राखे, तिमी मलाई आह्वान गर्न नचुके, नत्र त मेरो यत्रो प्रयास बेकार जानेछ। तिम्रो सहायतार्थ म मेरो कापीमा चाहिने वर्णनका साथै प्रश्नावली पनि तयार पारेर मात्रै बदलिनेछु। मेरो प्यार, फेरि भेट नहुन्जेल। तिम्रो मित्र सेन्डर्स। यति पढेर मैले चेपम्यानको मुखमा हेरेँ। ऊ मेरो मुखमा एक्सरेका आँखाले हेरिरहेको थियो। उसले भन्यो, तिमीलाई अझ पनि विश्वास लाग्दैन? हो, नवीन आविष्कार हुँदा जहिले पनि आविष्कारकलाई जनताले मूर्ख तथा पागल भन्यो। न्युटनलाई पनि त्यसै भने। आज तिमी हामीलाई पनि त्यसै भन्छौ। हामीले यो प्रयोग सफल गऱ्यौँ भन्ने थाहा छ, हामी संसारको कत्रो भलो गर्न सक्नेछौँ। आज हाम्रा चसर, सेक्सपियर, वायरन जस्ता कविहरूलाई बोलाउन पाए उनका कविताको शुद्ध अर्थ लाग्ने थियो। न्युटन वैज्ञानिकलाई आत्माको माध्यमबाट भेट्न सके अझ नयाँ कुरा पत्तो लाग्ने थियो। यिनको के कुरा, तिमी इन्सपेक्टर होइनौ? सोच त, पुराना कुख्यात डाकुहरूको पत्तो नलागेका घटनाक्रम उनीहरूकै मुखबाट सुन्न पाए देशको पनि कति भलो हुने थियो। म त्वाल्ल परेर उसको मुखमा परिवर्तन भइरहेका भावहरू निरीक्षण गर्दै रहेँ। मनमा लाग्यो, अपढ मान्छे बौलायो भने आफै मात्र बौलाउँछ, विद्वान बौलायो भने अरूलाई पनि बौला पार्छ। मैले सोधेँ, डाक्टरका प्रयोगहरूको वर्णन कहाँ राखिएको छ? उसले आफ्नो प्यानबाट साँचोको चुप्पो फ्याँक्दै भन्यो, उसको प्रयोगशालाको दराजको तल्लो खण्डमा हरियो जिल्दको कापीमा छ। साँचो लिएर मैले त्यो कापी हात पारेँ। साँच्ची नै त्यसमा त्यस्ता विचित्र घटनाहरू विस्तारपूर्वक वर्णन गरिएका छन्। एकचोटि त मलाई लाग्यो यो सत्य हुन सके संसारको रूपै बदलिने थियो। आजको भ्रष्टाचार र पाप जो पनि गर्न डराउँथ्यो होला। कफीको कप अगाडि तान्दै काकाले भन्नुभयो, तिमीहरूलाई झर्को लागेको छैन अघि? नत्र म डाक्टरको कापीको केही भाग पढेर सुनाउँछु। यति भनेर उहाँले ओभरकोटको खल्तीबाट हरियो रङको कापी झिक्नुभयो। अगेनाको वरिपरि बसेर हामीले त्यस बेला सुनेको म जस्ताको त्यस्तै दिने प्रयत्न गर्छु। डाक्टरले मिति र समयका साथै त्यस कापीमा यसरी लेखेका छन्, जुलाई 13। आज एउटा विचित्र केस मेरो सामुन्ने आयो। एउटा बिरामी हेर्न गएँ। 50 वर्ष पुग्न लागेकी त्यस विधवा बुढीलाई काम छुटेको रहेछ। ऊ बडबडाइरहेकी थिए। उसको बोलीमा एउटा कुनै यस्तो घटनाको अस्फुट वर्णन थियो कि उसका घरका जहानहरूले उसलाई बौलाई भन्ने ठानेछन्। ऊ आफ्नो व्यतीत जीवनको कुनै घटनाको वर्णन गर्दै थिए। म कागज लिएर टिप्न थालेँ। दिनभरि खोजेँ, तैपनि पाउन सकिनँ। मेरो शुद्धि के भयो कुन्नी प्रिय, मैले नेक्लेस कहाँ राखेँ कहाँ, अहिले पटक्क सम्झना छैन। आधा घन्टाको परिश्रमपछि जब म बुढीलाई होसमा ल्याउन समर्थ भएँ, ऊ आफू बिरामी भएको सुन्दा आश्चर्यमा परी। तर उसले सकारी कि त्यस आधा घन्टाभित्र के भयो त्यसको ज्ञान पटक्क छैन। सिर्फ जिउ एकदमै थाकेको अनुभव भइरहेको थियो रे। उसले भने कि यस्तो थकाइ उसलाई कहिले पनि लागेको थिएन। साँच्ची नै उसको निधारमा परिश्रमको पसिना जमेको थियो। जब मैले नेक्लेसको कुरा उठाएँ ऊ आश्चर्यमा परी। उसले भने, हो, करिब 15 वर्ष अगाडि मेरो एउटा नेक्लेस हराएको थियो। त्यसबेला मेरा पति जनरल स्टोरमा सेल्सम्यान थिए। तर डाक्टर, यो कुरा तिमीले कसरी थाहा पायो? यो कुरा कसैलाई भनेकी पनि छैन। सिर्फ मेरा पति तथा म नै जान्दथ्यौँ। मैले हाँसेर भनेको थिएँ, तिमीले स्वयं हडबडाएर यो कुरा मलाई भन्यौ। यी कुरा साधारण देखिन्छन्, तर मेरा निम्ति यो झन्डै जीवनको नयाँ मोड नै हो। यस घटनाले मलाई सोच्न बाध्य गरायो कि 15 वर्ष अगाडिको कुरा उसको मनमा किन आयो र आयो पनि यसरी कि उसलाई त्यसको ज्ञान नै छैन। मैले मनोविज्ञानका किताब पढ्न थालेँ। जुलाई 15। अस्तिको घटना मनोविज्ञानको माध्यमबाट यसरी विश्लेषण गरेँ कि सायद त्यो ठिकै होला। मनुष्यका मानसिक सतह तीन किसिमका हुन्छन्, सचेत, अर्धचेत र अचेत। सचेत अवस्थामा हाम्रो वर्तमानका घटना तथा विचारहरू प्रवाहित भइरहेका हुन्छन्। त्यसभन्दा मुनि हामीलाई जरुरतमा चाहिने तथा चाहिने बेलामा तुरुन्त झिक्न सक्ने घटनाहरूको सम्झना रहन्छन्। त्यसभन्दा मुनि हाम्रो मस्तिष्कले बेकार ठानेको तथा भुल्नुपर्ने कुराहरू सङ्ग्रहित गरिराखेका हुन्छन्। फ्रायडले यसको उपमा बडो सुन्दर ढङ्गले लेखेका छन्। मस्तिष्कलाई हामी एउटा यस्तो घर मानौँ जसमा तीन कोठा लहरै छन्। सचेत कोठामा विचार एउटा मालिक झैँ बसेको छ। त्यसको ढोकासँगै जोडिएको कोठामा अर्धचेत एउटा पियन झैँ विचारलाई भेट्न चाहने घटनाहरू अर्का कोठामा थुप्रिएका छन्। आफ्ना मालिक विचारको आज्ञामा अर्धचेत पियन अचेत मानिसहरूलाई भेट्न लाग्दछ। यो त भयो मनोवैज्ञानिक विश्लेषण। तर त्यस विधवा बुढीमा अचेत भइसकेको 15 वर्ष अगाडिको त्यस घटनालाई त्यस दिन त्यस बेला उसको अज्ञानमा विचारले कसरी भेट दियो र किन? मेरो खोज यहाँबाट सुरु भयो। अहिले मेरा मनमा यी प्रश्न व्याप्त छन्।
1. बुढीलाई आफ्नो त्यस अवस्थाको ज्ञान किन भएन? 2. उसलाई थकाइ किन लाग्यो कि ऊ ओछ्यानमै पल्टिरहेकी थिए? 3. के कुनै बाहिरी शक्तिको प्रभावमा परेर? 4. अथवा कुनै यस्तो घटना भयो जसले उसको त्यो पुरानो विचार जगाइदियो? जुलाई 18। बुढीको घरमा आज गएँ। कुनै कल थिएन, तर मेरो आफ्नै उत्सुकता भेट्नु थियो। त्यहाँ पत्ता पाएँ कि 12 तारिख रहेछ, उसको पतिको पाँचौँ मृत्यु तिथि। सायद बुढी आफ्नो मृत पतिको सम्झनामा लीन भइछ तथा त्यसै गरेर समाधिस्थ हुन पुगे। समाधिस्थ हुँदा हाम्रो मस्तिष्कको सचेत सतह सुसुप्त अवस्थामा हुन जान्छ तथा अचेत सतह क्रियाशील हुन्छ। अहिले एउटा विचार मेरो मनमा आइरहेछ। आफ्नो मनोबलको प्रयोगद्वारा यदि मैले कसैलाई समाधिस्थ गर्न सकेँ, म पनि उसको व्यतीतका घटनाहरू खन्न सक्छु। भोलि बिहान मेरा सहायक डाक्टर चेपम्यानमाथि म आफ्नो प्रयोग गर्नेछु। जुलाई 19। आश्चर्य, जे सोचेको थिएँ त्यसभन्दा विचित्रसँग अर्को रहस्य थपिन आयो। बिहान मैले सर्वप्रथम चेपम्यानलाई आफ्नो मनोबलको प्रयोग गरेँ। मेरो आँखामा हेर्न लगाएर उसको सचेत अवस्थालाई बिर्सने आदेश दिएँ। उसको जिउ लुलो हुँदै गयो तथा ऊ कौसमा ढल्यो। मैले सोधेँ, चेपम्यान, तिमी कहाँ छौ? जवाब पाएँ, आफ्नी पत्नीसँग। म चस्केँ। उसकी पत्नीको देहान्त भएको 10 वर्ष भइसकेको छ। कागजमा प्रश्नहरू थप्दै थिएँ, साथै उसको जवाब पनि। तिम्री पत्नी को? मेरी प्रिया एलिनर। तिनी कस्ती छन्? ओ डाक्टर, गुलाबी रङको क्रममा मेरी पत्नी एकदमै सुन्दर देखिन्छन्। उनी मसँग तिम्रो परिचय माग्दैछिन्। यसपछि च्यापम्यानले परिचय गरायो, भन्यो, यी हुन् मेरा मालिक अर्थात् डाक्टर हेनरी सेन्डर्स अनि यिनी मेरी पत्नी एलिनर चेपम्यान। एउटा मधुरो स्त्री स्वरले मसँग how do you do भन्यो। आफ्नो आश्चर्य सम्हाल्न पाइसकेकै थिइनँ। त्यो स्त्री स्वरले भन्यो, अफसोस डाक्टर, तिमीसँग मेरो पहिले परिचय हुने सौभाग्य मिलेन, नत्र मेरो पुत्र त्यसरी मर्ने नै थिएन। तिम्रो पुत्र? तिमीलाई थाहा छैन डाक्टर, ऊ अत्यन्त राम्रो थियो। म उसको नाम रबर्ट राख्न चाहन्थेँ। ऊ कुन रोगले मर्यो? रोगले होइन, म सँगसँगै भर्याङबाट लडेर। चेपम्यान अहिले कहाँ छ? म यहाँ छु डाक्टर, मेरी पत्नीसँग धेरै दिनमा भेट भएको जस्तो लाग्छ। यसपछि अचेत चेपम्यानको जिउ चलमलायो। एउटा लामो सुस्केरा हालेर उसले बिस्तारै आँखा खोल्यो। मतिर हेरी आँखैले हाँस्ने प्रयत्न गर्यो। उसको अनुहारमा श्रमको छाप थियो। एक गिलास ब्रान्डी अगाडि सार्दै मैले भने, यो खाऊ। र एकछिन सुस्ताएपछि मैले सोधेँ, तिमीलाई अहिले केही सम्झना छ? अह, सायद म घोर निन्द्रामा परेको थिएँ। मैले सोधेँ, तिमीलाई यस बेला कसरी निन्द्रा लाग्यो? थाहा छैन, एकाएक आँखा झप्किँदै गएर म निदाएछु क्यारे। मैले हाँसेर भने, तिमी समाधिस्थ थियौ। अनि सोधेँ, चेपम्यान, तिम्रो छोरा रबर्ट कुन उमेरमा मर्यो? उसले आश्चर्य मानेर मसँग प्रश्न गर्यो, मेरो? कहिले पनि छोरो हुँदै भएन मेरो। यो जवाबमा म खुब आश्चर्यमा परेँ। मैले सोधेँ, तिम्रो स्वास्नीको नाउँ एलिनर होइन? हो। उनको देहान्त कसरी भयो? भर्याङबाट लडेर होइन? हो। त्यसबेला उनले छोरो दोहोऱ्याएकी थिइन्? अँ, मैले भने नि हाम्रो कुनै छोरो भएकै थिएन। यहाँनिर मेरो मगज चक्रायो। एकचोटि मैले त्यो प्रश्नावली फेरि दोहोऱ्याएँ। अकस्मात मेरो मनमा एउटा विचार आयो। एलिनरले जवाफ दिएकी थिइन्, मसँगै भर्याङबाट लडेर मर्यो। यस्तै यो अर्थ लाग्छ कि रबर्ट साथमा हुनैपर्छ। अनि मैले सोधेँ, त्यसबेला के एलिनर गर्भवती थिइन्? हो थिए, तर 4 महिनाको। तर त्यो छोरो नै भन्ने के थाहा? मैले भने, तिम्री पत्नीले मलाई भनिन्, तिमी समाधिस्थ हुँदा उनले मसँग कुरा पनि गरिन्। अहिले यी प्रश्नहरू मेरा मगजमा घुमिरहेछन्। मृत स्वास्नीको आत्मा कसरी चेपम्यानमा प्रवेश गर्यो? के आत्मा भन्ने चिज छ? छैन भने उनको स्वर कसरी सुनियो? छ भने के फेरि फेरि पनि बोलाउन सकिन्छ? किताब पढेर यो कुरा थाहा पाएँ। हुनसक्छ चेपम्यानको अचेत मस्तिष्कमा ती घटनाहरू सङ्ग्रहित थिए। समाधिस्थ भएको बेला विचारहरूले सचेत हुने मौका पाएर माथि आए। उसकी स्वास्नीको बोलीको हकमा कानले जस्तो सुनेको थियो जिब्रोले उस्तै बोल्ने कोसिस गर्यो। त के अचेत अवस्थाका विचारहरू यति प्रभावशाली हुन्छन् कि ती हाम्रा इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्छन्? यो घटनाको मनोवैज्ञानिक विश्लेषण यही हुन सक्छ। तर फेरि एक ठाउँमा चेपम्यानले भनेका थिए, पत्नीसँग धेरै पछि भेट भएको छ। यसबाट के चेपम्यानको अचेत अवस्थाको समय तथा उसकी पत्नीको बोलीको भिन्नता अल्झेन, झल्केन? अर्को समस्या जुन मेरो मनमा जागरुक थियो त्यो हो, जब 4 महिनाको गर्भ थियो, यो छोरो तथा रबर्ट नै भन्ने कुरा कहाँबाट उठ्यो? धेरै बेर सोचेपछि यो समाधान गरेँ। पत्नीसँग व्यक्तिगत सहवासमा चेपम्यानको अचेत मस्तिष्कले एलिनरको अचेत मस्तिष्कबाट त्यो कल्पना टिप्यो र यसको ज्ञान दुवैलाई भएन। हुनसक्छ पत्नीको मनमा छोरो पाउने तथा त्यसको नाम रबर्ट राख्ने उत्कट अभिलाषा थियो। उसले पतिलाई त्यो कुरा सचेत मस्तिष्कले नबताए पनि अचेत मस्तिष्कबाट बताइ होली। अनि त्यो विचार यतिका दिन सङ्ग्रहित भइरह्यो। आज मौका पाएर त्यो विचार आफै माथि आउने प्रयत्न गर्यो। त्यस प्रयत्नमा उसले सहयोग पायो वातावरण तथा अचेत अवस्थाको अरू विचारसँग। यो त भयो वैज्ञानिक विश्लेषण, तर यसको अर्को दृष्टिकोण पनि त हुन सक्छ। यो उसकी पत्नीको आत्माकै प्रवेश पनि त हुन सक्छ। या त यो आत्माको प्रवेश नै हो या अतीतका घटनाको आधुनिक संस्करण। यो पत्ता लगाउनु छ। जुलाई 20। आज पनि चेपमानमाथि प्रयोग गरेँ। आज पनि उसकी पत्नी आए। मैले सोधेँ, रबर्ट तथा तिम्रो मृत्यु एकै समयमा भएको होइन? अनि रबर्ट कहाँ छ? डाक्टर, यसलाई मृत्यु नभन, यो त एउटा चेन्ज हो। तिमीले यसलाई मृत्यु भनौ भने म मन पराउने छैन। माफ गर, म रबर्टको बारेमा सोधिरहेको थिएँ। ऊ कहाँ छ? मलाई थाहा छैन। म त पतिको प्रेमले गर्दा अर्को जन्ममा जान मन पराइन। के थाहा फेरि भेटघाट होस् नहोस्। पति खोइ आज? आज आएन। तिमी एक्लै छौ त? एक्लै? के सिल्ली कुरा गरेको? यस लोकमा एक्लै? यहाँ असङ्ख्य छन्, म चिन्दिनँ। ओ डाक्टर, एक हुल आइरहेछन्। पख, हेमसायरमा रेल दुर्घटना। ओ, म अहिले जाउँ है। यसपछि उसको स्वर नै बन्द भयो। कति कोसिस गर्दा पनि न चेपम्यान बोल्यो न उसकी पत्नी बोली। चेपम्यानलाई सचेत पारेर हामी यही विषयमा छलफल गर्दै थियौँ। अखबार आइपुग्यो। त्यसमा हेडलाइन नै हेमसायरमा रेल दुर्घटना भएर हजारौँको ज्यान गएको खबर रहेछ। हामीलाई सोच्ने यो एउटा नयाँ क्षेत्र थियो। के चेपम्यानकी पत्नीले कुरा गरेको रेल दुर्घटनाको सम्बन्ध यसैसँग छ? के साँच्ची नै आत्मा भन्ने कुरा छ त? सबै कुरा विचित्र छ। मनोवैज्ञानिकका किताबहरू दिनभर पढिरहे। त्यसबाट यो निष्कर्षमा पुगे। जुन बेला म चेपम्यानलाई समाधिस्थ गरिरहेको थिएँ, हुनसक्छ त्यसबेला तल सडकमा रेल दुर्घटना भनेर चिच्याइरहेको अखबार बेच्नेको स्वर उसको कानमा अथवा मेरो नै पर्यो होला। अनि अतीतका घटनाहरूसँग मिसिएर त्यो पनि बाहिर निस्क्यो। या यो पनि हुनसक्छ कि चेपम्यान म कहाँ आउँदा कुनै पसलमा अखबारको हेडलाइनमाथि आँखा परेको हुनाले उसको मस्तिष्कले त्यो घटना आवश्यक नठहराई अचेत खानामा पठाइदियो। अनि समाधिस्थ समयमा उसका अचेत विचारहरूसँग मिसिएर त्यो सानो घटना उसकी स्त्रीको बोलीको माध्यमबाट आयो होला। यो लेखिरहँदा अनायास एउटा प्रश्न मेरो मनमा आयो, के जस्तो छाप हाम्रो मनमा परेको छ त्यसको भिन्न रूपमा त्यो प्रकाशमा आउँछ? यसको उत्तर विकृत सपनाका दृष्टान्तबाट दिन सकिन्छ। सिगमन्ड फ्रायडले लेखेका छन्, तर पुरुषमा बढी गहनता हुन्छ र त्यसले गर्दा अहमभावका आन्तरिक क्रियाहरू पछि सचेत मस्तिष्कमा गुण ग्रहण गर्न सक्छन्। यो गहनता बोलीको त्यस क्रियाशीलताबाट उत्पन्न हुन्छ जसबाट पछि अहमका अहङ्कार चक्षु अझ खास गरेर शब्द ग्रहण गर्ने सम्झनाका लहरमा लहरित हुन्छन् तथा तिनमा पूर्णतः मिसिन जान्छन्। यसरी यो मूल धार कि सम्झना बराबर सत्यता अब निराधार भयो। यसमा भूलहरू पनि समावेश हुन सक्छन् र साँच्चै नै ती सहजै समावेश पनि गर्दछन् हाम्रा सपनाहरूमा, र तिनलाई हामी भन्छौँ विकृत स्वप्न। त उसको सम्बन्धमा यो पनि घटेको हुनसक्छ। यो सब लेख्दा कता कता मनमा यो कुरा ठक्कर खाइरहेछ कि संसारका प्रत्येक वस्तुको मीमांसा वैज्ञानिक तथा अङ्कगणितका निर्णयबाट गर्न सकिन्छ, नियमबाट गर्न सकिन्छ। अङ्कगणितमा दुईटा छैन मिलेर छ पनि हुन सक्छ, तर जो छैन त्यो कहिले पनि थिएन, जो छ त्यो सदा रहन्छ। यो हाम्रो आत्मविज्ञानको मूल मन्त्र। कुनै वस्तुको प्राकृतिक रूप बदलिन सक्छ तर त्यो रहन्छ रहन्छ। जस्तै गोल जलेर विभाजित भई ग्यासमा परिणत हुन सक्छ, तर जुन गोल थियो त्यो प्राकृतिक रूपमा परिणत भएर अहिले पनि छ। खरानी तथा विभिन्न ग्यासमा त्यसलाई रसायन प्रतिक्रियाबाट फेरि गोल पनि पार्न के असम्भव? त आत्मा यहाँनिर बुद्धि चक्राउँछ। हुन पनि काकाले यो कुरा पढुन्जेल हाम्रो पनि बुद्धि चक्राइरहेको थियो। काकाले भन्नुभयो, यसरी प्रयोगमाथि प्रयोग गरेर डाक्टरले उनले धेरै कुराको अनुभव गरे। जस्तै चेपम्यानले आफ्नी पत्नी बोलेको बेला चुरोट खान इन्कार गरे, आफू बोलेको बेला चुरोट मागे, पत्नीको बोलीमा शुद्ध तालसुरमा गीत गाए, आफू बोलेको बेला गाउनै जानेन। डाक्टर सेन्डर्सको उत्सुकता बढ्दै गयो र अन्त्यमा उनले लेखेछन्, डिसेम्बर 24। चेपम्यानकी पत्नी अरूसँग कुरा गर्नै दिन्न। अरू माध्यमबाट दाख्न खोज्दा ऊ बीचमा आएर जम्मै कुरा भताभुङ्ग पारिदिन्छे। हिजो मलाई भन्थे, तिमी जस्तो साथी पाए पनि यहाँ रमाइलो हुने थियो। त्यसबेला उसको मतलब नराम्रो लाग्यो, तर जति जति यस कुरामा मनन गरिरहेछु उति मेरो यो विचार दृढ हुँदै गइरहेछ कि म स्वयं चेन्ज भएर चेपम्यानसँग कुरा गर्न सके सबै रहस्योद्घाटन हुने थियो। आत्महत्या गर्नै पर्यो। ठिक हो, भोलि क्रिसमस पनि छ, भोलि नै।
चेपम्यानलाई लेखेर जान्छु कि उसले तलका प्रश्नहरू सोधोस्। 1. म कुन किसिममा छु? मेरो देहको वर्णन, स्थान, वातावरण तथा बाटोको यात्रा। 2. रेडियो र टेलिभिजनको असर। 3. अनुरोध छ कि मेरो आत्मा बोलिरहँदा फिल्म खिचियोस् र रेकर्डिङ होस्। 4. संसारका महापुरुषहरूसँग भेट्ने कोसिस। 5. इतिहासका अस्पष्ट घटनाहरूको मीमांसा। 6. म मेरा आत्मीयहरूलाई भेट्छु कि? चेपम्यान, यो तिमीलाई तिम्रो मालिकको हैसियतबाट हुकुम हो। तिमी मेरो चेन्जपछि यी कुरा सोध्नेछौ। काकाले भन्नुभयो कि कसरी मनोविज्ञानका किताबहरूको घेरामा डाक्टरले आत्महत्या गरे। मेरी बहिनीले सोधी, चेपम्यान नि बा, उसलाई पागलखाना पठायो, पछि त ऊ मान्छे नै मारौला जस्तो गर्न थाल्यो। हामी छक्क परेर हेरिरह्यौँ। मैले भने, यो कापी नि, काकाले भन्नुभयो, यो पुलिस थानामा अहिले रहनेछ, कुनै त्यस्तै मनोवैज्ञानिक कहाँ विश्लेषणका लागि पठाइनेछ। घडीमा 12 बज्यो। काकीले उठेर भन्नुभयो, क्रिसमसको शुभेच्छा।